टियु मैदानको निर्माणलाई लिएर यति बेला नेपाल सरकार बिल्कुल खुसी छैन। निर्माण कम्पनीलाई हर्जना तिराएको छ। हामीले हेर्दाखेरि टियु मैदान बनिरहेको देखिन्छ। यति बेला लगभग 4000 कुर्सी फिट भएको छ, जम्मा 10,000 फिट हुनुपर्ने हो। यसै गरी प्याराफिटको निर्माण काम धमाधम भइरहेको देखिन्छ, 3 सिफ्टमा काम भइरहेको देखिन्छ। यसै गरी जुन फ्लड लाइट रहेको छ, फ्लड लाइटको काम यति बेला 3टा पोल आएका छन्, 6वटा पोलमा र काम भएको जस्तो देखिन्छ, तर सोचे अनुरूप काम भइरहेको छैन। निर्माण कम्पनीले जुन एउटा ठेक्का लिएको थियो सुरुमा सिध्याउने वैशाख 24मा, त्यो समयमा सिधिएन। त्यस पश्चात 2 महिनाको म्याद फेरि थपियो, सरकारले थपिदियो र यति बेला फेरि नसकिएर फेरि म्याद थप्ने एउटा रिक्वेस्ट गरेको थियो निर्माण कम्पनीले, तर सरकारले भन्यो अब अति भयो, अब यो हिसाबले हुँदैन, अब समयमा सक्नुपर्छ भनेर सरकारले एउटा बोल्ड डिसिजन गरेको छ। निर्माण कम्पनी जुन फ्लड लाइटको निर्माण कम्पनी रहेको छ, यसै गरी प्याराफिटको निर्माण कम्पनी रहेको छ, अलग अलग कम्पनी रहेका छन् र यी दुवै कम्पनीलाई फाइन हर्जना तिराएको छ नेपाल सरकारले र लगभग दिनको 2 लाखभन्दा बढी इच कम्पनीहरूले तिरेर यति बेला टियु मैदानको निर्माणको काम गरिरहेका छन्। र नेपाल सरकारले जुन ठेक्का लगाएको थियो त्यो ठेक्काको 0.05% लगभग भनौँ 2 लाख फ्लड लाइट कम्पनीलाई 2 लाख, यसै गरी प्याराफिट निर्माण कम्पनीलाई 2 लाखभन्दा बढी चाहिँ हर्जना यति बेला प्रत्येक दिन तिर्दै उनीहरूले काम गरिरहेका छन्। र यो समय चाहिँ अब 200 दिनभित्र हुनेछ हर्जनाको समय। र यो हर्जनाको समय भनेको जुन टेन्डर दिएको छ त्यसको 10% सम्म हुनेछ र यदि लगभग 200 दिनभित्रमा नसकेमा भने उनीहरूलाई कालो सूचीमा राख। र यो जुन सरकारले डिसिजन गरेको छ यो एक हिसाबले भन्यो भने एकदमै राइट डिसिजन गरेको छ, किनभने लगातार समय थपको माग गरिरहेका छन् निर्माण कम्पनीले, तोकिएको समयमा सकिने कुनै पनि नाम निशाना देखिएको छैन र सरकारले अब यसरी हुँदैन भनेर बोल्ड डिसिजन गरेको छ। किनभने सरकार नेपाल प्रिमियर लिगलाई जसरी पनि यसपटक एउटा राष्ट्रिय गौरवको रूपमा त्यो मैदानमा गर्ने तयारीमा रहेको छ। क्यानले अगाडि नै डिसाइड गरिसकेको छ टियु मैदानमा हामी सम्पूर्ण खेलहरू नेपाल प्रिमियर लिगको गर्छौँ भनेर। यसलाई एउटा देशको गौरवको रूपमा, एउटा प्राइडको रूपमा अघि बढाउनुपर्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन् भने जुन हिसाबले काम भइरहेको छ यसले एउटा शङ्का के उत्पन्न भइरहेको थियो भने हुन्छ या हुँदैन टियु मैदानमा भन्ने चाहिँ शङ्का लागिरहेको थियो हामी नेपाली क्रिकेट फ्यानलाई, जो हामी यति बेला प्रतीक्षामा थियौँ कि नेपाल प्रिमियर लिग चाहिँ हुनुपर्छ भनेर हामी आश गरेर बसेका छौँ। र अब चाहिँ निर्माण कम्पनीलाई पक्कै पनि दबाब हुनेछ, जसरी पनि सक्नुपर्नेछ, किनभने दिनको 2 लाख फाइन भन्नु एकदमै धेरै रकम रहेको छ र अब निर्माण कम्पनीले पनि छिटोभन्दा छिटो सक्ने तयारी गर्नेछ। आशा गरौँ यस दसैँ अगाडि नै पुरै निर्माणको काम हुनेछ र नेपाल प्रिमियर लिग जो हामी टियु मैदानमा मजाले बसेर हेर्न चाहेका छौँ डे नाइट म्याच, त्यो हुनेछ। तपाईँहरूलाई सरकारले जुन फाइन तिराएको छ निर्माण कम्पनीलाई त्यो कतिको ठिक रहेको छ र निर्माण कार्य अब चाँडै नै दसैँ अगाडि नै सिद्धिन्छ या के लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला। हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।